र विकासमा स्थानीय सरकारको प्रभावकारिताको बारेमा व्यापक रूपमा बहसमा छौँ। हामीले 753 सरकारको समीक्षा सुरुवात गरेका छौँ। हाम्रो देशमा स्थानीय तहको निर्वाचन भएको 62-63 सालको जनआन्दोलनपछि 9 वर्ष भयो, दुई पटक निर्वाचन भयो र अब एक वर्ष बाँकी छ। एक वर्षपछि तेस्रो निर्वाचन हुँदैछ। 9 वर्षमा स्थानीय तहले कति काम गर्यो, कहाँ कति जनताका सरकारका विषयहरूमा स्थानीय सरकार प्रमुख सफल भए, जनताका विषयवस्तु कसरी उठान भयो, स्थानीय सरकार कति प्रभावकारी भयो, स्थानीय सरकार यो जनताको सरकारको घर दैलोमा पुग्ने सरकार हो स्थानीय सरकार भनेको। यो सरकार प्रभावकारी भयो भने देशमा विकास हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यो निष्कर्षसहित हामी देशभरि गइराखेका छौँ। प्राईम टिभी एचडीले देशभरि स्थानीय सरकारको समीक्षा सुरुवात गरेको छ। दोस्रो यो समीक्षा हामीले पहिला पनि गरेका थियौँ, तर हाम्रो यो दोस्रो सिजनको यो समीक्षा चाहिँ हामी एकदम गहिराइमा गएर समीक्षा गरिराखेका छौँ, गहिराइमा गएर। किन भन्दाखेरि पालिका सरकारलाई अधिकार चाहिन्छ, अब साधन स्रोत चाहिन्छ र हाम्रो देशमा पालिका सरकार नै शक्तिशाली हो। तपाईँहरू सबैलाई थाहा छ, यहाँ तपाईँको नगरपिता हुनुहुन्छ, प्रमुख हुनुहुन्छ चन्द्रबहादुर योगीजी, विष्णुबहादुर योगीजी, विष्णुबहादुर योगीजी यहाँ हुनुहुन्छ। विष्णुबहादुर योगीजी, मैले विष्णुबहादुर योगीजीलाई तपाईँहरूको नगरपितालाई साक्षी राखेर मैले के भनेको छु भन्दाखेरि आजको दिनमा विष्णुबहादुर योगीजीको मास्टर प्लान होला, 4 वर्षमा उहाँले के के काम गर्नुभयो, आज समीक्षा हामी गर्छौँ। र हामी के भन्छौँ भन्दाखेरि विष्णुबहादुर योगीले तपाईँहरूको सबै माग पुरा गर्न सक्नुभयो त? 4 वर्षमा कृषिमा के काम भयो, उत्पादनमा के के प्रगति उन्नति भयो, आजको समीक्षाको विषय। र शिक्षा र स्वास्थ्यमा प्युठान नगरपालिकाले के के काम गर्यो र विष्णुबहादुर योगीले चालेका कदममा जनताको साथ रह्यो कि रहेन त? जनता र तपाईँको नगरपिताको सम्बन्ध कस्तो छ? नगर प्रमुख हाम्रो देशमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह प्रधानमन्त्री बन्नुभयो। नगर सरकार, स्थानीय सरकार कति शक्तिशाली छ। त्यसैले पालिका सरकारको अधिकारको बारेमा र पालिका सरकारलाई सबल र सक्षम बनाउनको लागि हामीले यो अभियान सुरु गरेका छौँ। आज हामी प्युठानमा छौँ। प्युठान जिल्लाको समग्र विकासको बारेमा हामी आज चर्चा गर्न चाहँदैनौँ। यहाँ धेरै सम्भावना छ। स्वर्गदरी तपाईँहरूलाई थाहा छ, विश्वका पर्यटक आउन सक्छन्, भारतको त अधिकांश पर्यटकहरू आउनुपर्छ। आज हामी त्यहाँ गयौँ, दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, भारतका धेरै पर्यटक हामीले देख्यौँ त्यहाँ, तर नेपाली कम छन्, भारतीयहरू धेरै छन्। भनेपछि नेपाल भनेको पर्यटन क्षेत्रको विकास र विस्तारमा प्युठान जिल्ला भनेको सम्भावना भएको जिल्ला हो। त्यसैले प्युठान नगरपालिकालाई हामीले छान्यौँ। आज म लामो कुरा गर्न चाहन्न। आज 5वटा विषयमा बहस हुन्छ। हाम्रो यो कार्यक्रम जनक पण्डितले मेयर साहबलाई प्रश्न गर्नुहुन्छ र प्रमुख प्रशासकीय अधिकृत यहाँ हुनुहुन्न, तर निमित्त प्रमुख प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ, उहाँलाई जनकजीले प्रश्न गर्नुहुन्छ। तपाईँहरूको प्रवक्तालाई, नगरपालिकाको प्रवक्तालाई सुमनजीलाई जनकजीले प्रश्न गर्नुहुन्छ। तर म तपाईँहरूलाई के भन्छु भन्दा 5वटा विषयवस्तुमा तपाईँहरूले आज गहिराइमा गएर समीक्षा गर्नुहोस् है। एउटा पर्यटन क्षेत्र प्युठानको लागि कति सम्भावना छ, धेरै सम्भावना छ, म त्यतातिर जान चाहन्न। दोस्रो कृषि आत्मनिर्भरतामा किसानहरूको समस्यामा किसानलाई सहुलियत ऋण दिएर हुन्छ कि अथवा किसानलाई हामीले कसरी सक्षम बनाउने, मल समयमा कसरी दिने, बिउ कसरी दिने र कृषिमा अत्याधुनिक प्रविधि कसरी भित्र्याउने, दोस्रो विषयवस्तु, त्यसमा तपाईँहरू केन्द्रित हुनुहोस्। तेस्रो सुशासन, डेलिभरी। अब यहाँका जनताहरूले डेलिभरी पाएका छन् कि छैनन्? डेलिभरी आजको आवश्यकता हो, जनताले सेवा सुविधा खोजेका छन् र यहाँका युवाहरूलाई रोजगारी दिन सकेको छ कि छैन? युवाहरू सक्षम र आज योग्य छन्, प्रविधिमा पनि पोख्त छन्, पढेका छन्, बुझेका छन्, जानेका छन्, तर उनीहरूलाई साँच्चीकै हामीले रोजगारी दिन सकेका छौँ। तेस्रो चौथो भनेको हाम्रो देशको चाहिँ समग्र हामीले नीतिमै अब रिफर्म गर्नुपर्छ। स्थानीय सरकारको कुरा गर्दा शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ। त्यो सम्भव छ कि छैन? प्युठान नगरपालिकाको नगरपिता के भन्नुहुन्छ विष्णुजी? आज जनताले खोजेका छन् शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। चौथो, पाँचौँ, यो देशको समग्र विकासमा यो देशको आजको दिनमा छ नि अब जनताले खोजेको भनेको विकासै हो, भ्रष्टाचार अन्त्य र सुशासन हो। आज प्युठान नगरपालिकामा कति काम भइराखेको छ यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्छौँ। हाम्रो यो देशभरि अभियान अन्तर्गत हामी प्युठान आएका छौँ। म प्युठानवासीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जय प्युठानवासी जनता, जनतालाई जय गरेर जनताको छ नि आशीर्वाद लिएर म कार्यक्रम अगाडि बढाउन र आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि म मेयर साहबलाई आग्रह गर्न चाहन्छु। चन्द्रबहादुर विशीजी तपाईँलाई पनि धेरै, चन्द्रबहादुर केसीजी तपाईँ, चन्द्रबहादुर जीसीजी तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ निमित्त प्रमुख प्रशासकको रूपमा चन्द्रबहादुरजीले आज जसरी काम गरिराख्नु भएको छ, कुशल प्रशासक, किन कर्मचारी र नेताको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। मेयर र तपाईँको बिचमा राम्रो सम्बन्ध भएन भने काम राम्रो हुँदैन, जनताले डेलिभरी पाउँदैनन्। त्यसैले यो नगरपालिकामा अत्यन्त राम्रो काम भइरहेछ। त्यसैले म जनकजीलाई अब प्रश्न राख्नलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषिजी। दर्शकहरू, हामी रिद्धि सिद्धि मिडिया प्रणालीको आयोजना Prime Times Television HD broadcasting partner र प्युठान नगरपालिकासँगको सहकार्य र समन्वयमा यहाँहरूमाझ पालिका समीक्षा प्रस्तुत गर्न गइरहेका छौँ। ऋषिलाई धेरै धेरै धन्यवाद। उहाँले हामीसँग रहनुभएका अतिथिहरूका बारेमा जानकारी गराइसक्नुभयो। हामीसँग अहिले नगर प्रमुख हुनुहुन्छ विष्णुबहादुर योगी, त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ चन्द्रबहादुर जीसी र नगर प्रवक्ता हुनुहुन्छ सुमन राज श्रेष्ठ। म आज निकै खुसी छु ऋषिजी। मेरा सहकर्मी देवेन्द्र वर्मा यस पालिकाको उपमेयर हुनुहुन्थ्यो। म नेपाल वान टेलिभिजनमा नयाँ दिल्लीबाट समाचार पढ्दा उहाँ प्युठानबाट रिपोर्टिङ गर्नुहुन्थ्यो। तत्पश्चात काठमाडौँमा पनि हामीले 2 वर्षसँगै काम गरेका थियौँ। तर यसलाई के भन्ने, अवसर हुँदाहुँदै पनि यसलाई मैले विडम्बनाको रूपमा लिएँ। उहाँसँग कुरा भएको थियो, बुटोल जानुभएको रहेछ, दुई तिनवटा कार्यक्रम छ भन्नुभयो। त्यही भएर पनि सहकर्मीको पालिकामा आएर कार्यक्रम चलाउन पाउँदा म आफूलाई निकै भाग्यमानी पनि ठान्दछु। मेयर साहब, यहाँलाई मेरो पहिलो जिज्ञासा, यहाँहरूले जेठ 6 गते शपथ लिनुभएको थियो 4 वर्ष अगाडि। जेठ 8 गते म तपाईँको पालिका आइपुगेको थिएँ। त्यो बेला तपाईँलाई भेट्न। तपाईँले कार्यपालिकाको पहिलो बैठकबाट नगरपालिकाको ओपिडी सेवा निःशुल्क गर्ने भनेर घोषणा गर्नुभएको थियो नगरवासीका लागि। त्यो घोषणा त गर्नुभयो, यहाँका दसैँ वडाका नागरिकले अहिले ओपिडी सेवा निःशुल्क पाइरहेछन् त?
धन्यवाद प्रश्नको लागि। हामी हाम्रो कार्यकालको चौथो वर्ष पनि पुरा गरेर पाँचौँ वर्षको आर्थिक वर्ष 83-84 को कार्यक्रममा हामी सहभागी तयारीमा छौँ। म सर्वप्रथम त यो कार्यक्रममा उपस्थित रहनुभएका प्राइम टेलिभिजनका सर्वाधिक लोकप्रिय वरिष्ठ पत्रकार ऋषि धमलाज्यू प्रति र कार्यक्रम प्रस्तोताप्रति म हार्दिक स्वागत गर्न चाहन्छु उहाँहरूलाई। र यो कार्यक्रममा सहभागी भइरहँदा, यो कार्यक्रममा यो टेलिभिजन मार्फत सहभागी भइरहँदा यसले तपाईँ हामी सबैलाई अत्यन्तै उत्साहित पनि बनाएको छ, जवाबदेही बनाएको छ र तपाईँ हामी सबैलाई र एउटा क्रियाशील रूपमा अगाडि बढ्नका निम्ति पनि एउटा सामर्थ्य प्रदान गरेको छ भन्ने मैले अनुभूति गरेको छु। उहाँहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा सहभागी हुनुहुने नगर प्रवक्ता सहित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत अन्य पत्रकारज्यूहरू, यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विभिन्न विधासँग जोडिनुभएका आदरणीय मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनका निम्ति म यहाँलाई अनुरोध गर्न चाहन्छु। प्रश्नको सामान्य रूपमा पनि जुन प्रश्न उठाउनु भएको छ, हामी निर्वाचित भएर पहिलो दिन जुन दिन हामी शपथ ग्रहण गरेर प्युठान नगरपालिकाको जेठ 6 गते यो पालिकामा प्रवेश गरिरहँदा हामीले पहिलो दिन प्युठान जिल्लामा रहेको जुन जिल्ला अस्पताल छ, जिल्ला अस्पतालमा सबै नगरवासीहरूका लागि निःशुल्क ओपिडी सेवा प्रदान गर्ने हाम्रो पहिलो कार्यक्रमभित्रको हाम्रो एउटा महत्त्वपूर्ण र यसलाई हामीले पहिलो दिनको कार्यक्रम राखेका थियौँ, जुन अहिलेसम्म यो निरन्तर सञ्चालन छ। नगरवासीहरूले यसलाई निरन्तर रूपमा यो सेवालाई निरन्तर रूपमा उपयोग गरिरहनु भएको छ भन्ने हामीलाई लागेको छ। धन्यवाद।
मैले सोधेको मेरो उत्तर पाइनँ। मैले यहाँले जुन घोषणा गर्नुभएको थियो, अहिले यहाँका 10 वडाका प्राथमिक स्वास्थ्य चौकी होलान्, सामुदायिक स्वास्थ्य केन्द्र होलान्, त्यहाँबाट यहाँका नगरवासीले निःशुल्क ओपिडी सेवा पाएका छन् कि छैनन्? कि नगर अस्पतालमा मात्रै ओपिडी भने हो, त्यहाँ सामान्य एएचएम, एएनएम, एचएबाट कार्यक्रम चलाउनु भएको छ?
फेरि पनि यहाँलाई प्रश्नको लागि धन्यवाद। प्युठान नगरपालिकाभित्र रहेका हाम्रा स्वास्थ्य चौकीहरू, सहरी स्वास्थ्य केन्द्रहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरूबाट आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने क्रियामा हाम्रा सबै स्वास्थ्य चौकी र त्यो स्वास्थ्य चौकीसँग सम्बद्ध रहनुभएका सम्पूर्ण जनशक्ति मार्फत आधारभूत स्वास्थ्य सेवाका कुराहरूमा नगरपालिकाले निःशुल्क सेवा प्रदान गर्दै आइरहेको छ। स्वास्थ्य सम्बन्धी आधारभूत स्वास्थ्य सेवा स्थानीय तहले प्रदान गर्ने जुन आधारभूत स्वास्थ्य सेवा छ, यसलाई प्युठान नगरपालिकाका सबै स्वास्थ्य चौकीहरूबाट, सहरी स्वास्थ्य केन्द्रहरूबाट, सामुदायिक स्वास्थ्य केन्द्रहरूबाट हाम्रो जनशक्तिले निःशुल्क रूपमा हामीले आफ्नो सेवालाई प्रवाह गरिरहेका छौँ। मैले ओपिडी सेवा भनेको हाम्रो प्युठान नगरपालिकाले आधारभूत अस्पताल सञ्चालन गरेको छैन। हाम्रो पालिकाभित्र जिल्ला अस्पताल भएको कारणले गर्दा जिल्ला अस्पतालमा पनि नगरवासीहरूका लागि निःशुल्क ओपिडी सेवा त्यहाँ जाँदाखेरि हामीले निःशुल्क रूपमा हामी त्यहाँ ओपिडी सेवा लिन सक्छौँ। अर्थात् त्यहाँ चाहिँ हाम्रो उपस्थितिमा शुल्क नतिरिकन हामी त्यो कार्यक्रममा सहभागी हुन पाउँछौँ भनेको।
भनेपछि स्वास्थ्यमा सबैको सहज र समान पहुँचको अवस्था छ।
एकदम हामी नगरवासीहरूको स्वास्थ्य संवेदनशीलतामा हामी गम्भीर छौँ र नेपाल सरकारले र अहिलेको जुन संविधानले अधिकार प्रदत्त गरेको छ, सामान्य रूपमा पनि अहिलेसम्म हामीले आधारभूत स्वास्थ्य सेवालाई हाम्रो संविधानले जुन एउटा अधिकार प्रदत्त गरेको छ, प्रदान गरेको छ, त्यो अधिकारभित्र हामीले प्रदान गर्ने स्वास्थ्य सम्बन्धी सेवाहरूलाई हाम्रा सबै स्वास्थ्य संस्थाहरू मार्फत निःशुल्क सेवा प्रदान गरिरहेको कुरा म
मैले मेयर साहब, यो 4 वर्षमा कतिजना लाभान्वित भए त? कतिजना औषधि उपचारका लागि बुटोल, नेपालगञ्ज, काठमाडौँ जानबाट रोकिए त उसो भए?
अब यहाँको प्रश्नभित्र दुई थरी कुराहरू आउँछन् जस्तो लाग्छ क्या मलाई। एउटा के छ भने स्वास्थ्य सेवा स्थानीय तहले, स्थानीय सरकारले प्रदान गर्ने स्वास्थ्य सेवालाई प्रष्ट रूपमा आधारभूत स्वास्थ्य सेवासँग हामीलाई जोडेको छ। त्यो आधारभूत स्वास्थ्य सेवाभन्दा माथिल्लो तहको सेवा प्रदान गर्नका निम्ति जिल्लामा रहेको जिल्ला अस्पताल र त्योसँग अझ माथिल्लो तहमा रहेका प्रदेश र माथिल्ला केन्द्रीय अस्पतालहरूमा पनि सेवा प्रदान भइरहने कुरा छँदैछ। र हाम्रो आधारभूत तहमा हाम्रो स्वास्थ्य सेवामा हामीले प्रदान गर्ने स्वास्थ्य संस्था मार्फत प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवा जो छ, यो सबैलाई निःशुल्क रूपमा सबै नगरवासीहरूले निःशुल्क रूपमा सहज रूपमा उहाँहरूले सेवा लिइरहनु भएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
मेयर साहब, एकदमै मन छुने खालको कार्यक्रम सुरु गर्नुभएको छ क्यारे स्वास्थ्यमा, ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य कार्यक्रम। वर्षमा एक दिन ज्येष्ठ नागरिकको घरमा स्वास्थ्यकर्मी पुगेर त्यो नागरिक कति स्वस्थ होला मेयर साहब?
यो वर्षमा होइन, हाम्रो यो मासिक कार्यक्रम हुन्छ। हामी वर्षको एक दिन होइन, हामी हाम्रो मासिक कार्यक्रम अन्तर्गत, हाम्रो सेड्युल अन्तर्गत स्वास्थ्य कर्मीहरूले आफ्नो
तपाईँका प्राथमिक स्वास्थ्य केन्द्रमा गयो भने नेपाल सरकारले निःशुल्क रूपमा वितरण गरिरहेका जुन 61 63 किसिमका औषधि छन् त्यो मध्ये 14-15 भन्दा बढी किसिमका औषधि पाउँदैनन् हो। यदि पाइहाल्यो भने पनि सिधै कुनै निजी चिकित्सकलाई रिफर गरिन्छ। यो अवस्थामा हामी कसरी स्वास्थ्यलाई सहज पहुँच पुर्यायौँ भनेर मान्न सकौँ?
नेपाल सरकारबाट प्रदान गरिएका निःशुल्क औषधिहरू जसको सहज पहुँच बनाउनका निम्ति पनि नगरपालिकाले हाम्रो स्वास्थ्य शाखा मार्फत निःशुल्क औषधि वितरणका निम्ति पनि हाम्रो पालिकाबाट आन्तरिक स्रोतबाट पनि यसको व्यवस्थापन गरेका छौँ।
मेयर साहब, अघिल्लो वर्ष 4 महिनापछि त तपाईँहरूको टेन्डर भएको छ, मैले सूचना हेरेको छु।
हामीसँग औषधिको स्टक छ। सबै स्वास्थ्य संस्थाहरूमा भएको औषधिहरूको सङ्ख्या त्यसको परिणामका आधारमा हामीले यहाँबाट बोलपत्र गर्ने, नयाँ औषधि खरिद गर्ने प्रक्रियामा जान्छ। यो एउटा प्रक्रियागत कुराहरू भयो र अहिलेसम्म हामीले हाम्रो स्वास्थ्य संस्था मार्फत वितरण गर्ने निःशुल्क औषधिहरूका बारेमा हामी जहाँसम्म लाग्छ हाम्रो स्वास्थ्य संस्थाहरू मार्फत वितरण गर्ने जुन औषधिहरू छ यसमा नगरपालिकाले यसलाई सहजीकरण गर्दै सरल र सहज रूपमा वितरण गरेको छ भन्ने हामीले हाम्रा स्वास्थ्य संस्था मार्फत, हाम्रा स्वास्थ्यका शाखा प्रमुख मार्फत पनि यो कुरालाई निरन्तर अपडेट गरिरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि स्वास्थ्यमा सबैको सहज पहुँच छ भन्ने हामीले बुझौँ होइन त?
एकदम हजुर। यसमा
कोही वञ्चित हुनु परेका छैनन् यहाँको पालिकामा प्राथमिक उपचारबाट।
प्राथमिक उपचारमा हाम्रो नगरवासीहरूले प्राप्त गर्नुहुने जुन सुविधा छ यसलाई हामीले वर्ग, लिङ्ग, क्षेत्रका आधारमा विभेद हुँदैन। हामी सबैलाई समान पहुँच, समान अवसर र सहजीकरणका निम्ति हामीले यसमा सबै प्रकारका स्वास्थ्य सेवाहरू जो आधारभूत स्वास्थ्य सेवाभित्र पर्छन् यसमा नगरपालिका, हाम्रो स्वास्थ्य संस्था, हाम्रो शाखा प्रमुख, हाम्रो शाखा र सबै स्वास्थ्य संस्थाहरू मार्फत यो प्रक्रियालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ।
हस् हस् मेयर साहब, म यसै जिज्ञासालाई निरन्तरता दिँदै निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ चन्द्रबहादुर जी सर। जी सर, मेयर साहबले त भनिदिनु भयो दसैँवटा वडाका आधारभूत स्वास्थ्य चौकीबाट भने जति औषधि निःशुल्कै पाउँछ। तपाईँसँग त्यति स्वास्थ्य जनशक्ति छन्, ल्याब टेक्निसियन छन्, एचएम छन्, आवश्यक पूर्वाधारका संरचना बनेका छन्, स्पष्ट पार्नुहोस्।
धन्यवाद प्रश्नको लागि। वास्तवमा हाम्रो स्वास्थ्य प्रत्येक वडामा र यो आधारभूत स्वास्थ्य र स्वास्थ्य चौकी गरेर र यसै 4 नम्बर वडामा अस्पताल समेत गरेर यो स्वास्थ्य सेवाको व्यवस्था गरेको छौँ।
हजुर
तर जति हुनपर्ने जनशक्ति हो त्यो चाहिँ दरबन्दीभन्दा बाहिर पनि रहेर हामीले व्यवस्था गरेका छौँ।
हजुर।
र कहिलेकाहीँ हाम्रो 62-63वटा निःशुल्क औषधि जति दिनुपर्ने हाम्रा सर्वसाधारण जनताहरूलाई त्यो औषधि कहिलेकाहीँ ल्याउँदा ल्याउँदै केही दिन अभाव होला, तर चाहिँ धेरै समयमा हामीले त्यो उपलब्ध गराएका छौँ। र त्यो कसै कसैले कुनै दिन केही औषधि नपाएको अवस्था पनि हुनसक्छ, तर धेरै समयमा हामीसँग उपलब्ध भएसम्म र ल्याउने केही केही विपदको अवस्था बाहेक त्यो चाहिँ औषधि उपलब्ध गराएका छौँ।
मैले जनशक्तिको सन्दर्भ सोध्दै थिएँ। स्वास्थ्यका जनशक्ति हामीसँग चाहिने जति छन्,
छ
कुनै कमी छैन।
छैन छैन।
उसो भए बताइदिनुहोस्,
हामीले यसरी हाम्रो पर्याप्त मात्रा जनशक्ति त छैन, दरबन्दी पनि पुरा कुनै कुनै स्वास्थ्य चौकीहरूमा त्यस्तो छैन, तर त
ओयानम अनुसारको जनशक्ति छ।
हाम्रो दरबन्दीभन्दा पनि केही कमी त छ, तर हामीले दरबन्दीभन्दा बाहेकका दरबन्दीलाई व्यवस्था कर्मचारीहरूलाई व्यवस्था गरेर पनि स्वास्थ्य सेवा प्रदान गरेका छौँ।
हाकिम साहब, दरबन्दी बाहेक गर्नुभयो भने त भोलि पालिकाको बेरुजु उठ्दैन भने अनि कसरी सल्टाउनुहुन्छ?
हुन्छ, तर होइन टाढाका स्वास्थ्य चौकीहरूमा र आधारभूत स्वास्थ्य केन्द्रहरूमा त्यो व्यवस्था गरेर भए पनि केही दिन जस्तो 3 दिन एउटा क्षेत्रमा र अर्को 3 दिन फेरि अर्को क्षेत्रमा व्यवस्था गरेर भए पनि त्यसलाई चाहिँ हामीले स्वास्थ्य सेवा दिने काम गरेका छौँ।
म कृपया गोविन्दराज घिमिरे सर कता हुनुहुन्छ, उठिदिनु होला, माइक दिइदिन हुन अनुरोध गरेँ।
हेलो, यहाँहरू सबैलाई नमस्कार।
हजुर
म स्वास्थ्य शाखा प्रमुख गोविन्दराज घिमिरे। यहाँहरूले सोधेको क्वेसनमा प्युठान नगरपालिकाले स्वास्थ्यलाई धेरै प्राथमिकता दिएको छ र हामी चाहिँ पञ्चबच्चे स्वास्थ्य रणनीति तथा नीति पास गरिसकेका छौँ। त्यही रणनीतिलाई टेकेर हामी चाहिँ हाम्रा स्वास्थ्य संस्थाहरूमा सेवा प्रदान गर्दै आएका छौँ। अर्को कुरो, नेपालको संविधान 2072 को धारा 35 ले दिएको अधिकारलाई हाम्रा नागरिकहरूलाई स्वास्थ्यको सर्वसुलभ पहुँच पुगोस् भन्नुको लागि हामी विभिन्न युनिटहरू खडा गरेका छौँ। हाम्रो पालिकाभित्र एउटा जिल्ला अस्पताल छ, त्यसरी 6वटा स्वास्थ्य चौकीहरू छ भने त्यसै 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, त्यसै गरी 2वटा सहरी स्वास्थ्य केन्द्रहरू छ, त्यसै गरी 23वटा गाउँघर क्लिनिकहरू छन्, त्यसै गरी 42वटा चाहिँ खोप केन्द्रहरू छन्, त्यसै गरी हामी कहाँ 69वटा महिला स्वास्थ्य स्वयंसेवीहरू ग्रामीण लेभलमा काम गर्दै हुनुहुन्छ। यी सबैलाई चाहिँ हामी चाँजो मिलाएर जनताको चाहिँ स्वास्थ्यको पहुँच पुगोस् भन्ने हेतुले हामीले थप सहरी स्वास्थ्य केन्द्रहरू स्थापना गरी हाम्रा दरबन्दीभित्रै रहेर, हामी दरबन्दी बाहिर गएका छैनौँ, दरबन्दीभित्रै रहेर हाम्रो स्वास्थ्य सेवाहरू प्रदान गरेका छौँ। र अर्को कुरो, निःशुल्क औषधिको लागि उहाँ सरले क्वेसन गरिरहनु भएको थियो, म सुनिरहेको छु। हामी वर्षको दुईपल्ट टेन्डर ई-बिडिङ गर्छौँ। हामी चाहिँ पहिलो ई-बिडिङले हामीलाई केही पुग्छ र त्यसको लागि सङ्घीय सरकारबाट 16 लाख रुपियाँ हामी कहाँ प्राप्त भएको थियो र नगरपालिकाबाट 10 लाख रुपियाँ हामीलाई प्राप्त भएको थियो। दुईटैलाई मर्च गरेर हामी 26 लाख बराबरको दुई पटक औषधि टेन्डर गर्दाखेरि हामीलाई चाहिँ वर्षैभरि चाहिँ आधारभूत स्वास्थ्य सेवा जुन नेपाल सरकारले 98वटा निःशुल्क औषधिहरू एउटा ग्रुप बनाएको छ, त्यहीभित्र रहेर हामीले चाहिँ हाम्रा जनताहरूलाई आधारभूत स्वास्थ्य सेवा जसको त्यसको मापदण्ड छ, एउटा स्वास्थ्य चौकीले दिने सेवाको मापदण्ड छ, आधारभूत स्वास्थ्य सेवा दिनेको मापदण्ड एउटा छ, ती मापदण्डभित्र र हाम्रा स्वास्थ्य कर्मीले दिन सक्ने सेवा मात्रै हामी चाहिँ जनताहरूलाई सेवा प्रदान गरेर आएको छौँ। यी कुराहरू म प्रश्न पार्न चाहन्छु।
सर, यहाँले सबै भन्नुभयो, यी सबै सेवा दिनलाई यहाँहरू कहाँ एम्बुलेन्स कतिवटा छन्?
त्यसको लागि के छ भने हामी प्युठान जिल्लाकै सेन्टरमा छौँ। प्युठान नगरपालिका भनेको समग्र प्युठान जिल्लाको चाहिँ एउटा सेन्टर पोइन्ट हो। हामी कहाँ एउटा एम्बुलेन्स छ जो चाहिँ हाम्रो निःशुल्क चाहिँ गर्भवती सेवा लिन लागि, जुन सुत्केरी सेवा लिनको लागि हाम्रो प्युठान नगरपालिका वासीहरूलाई निःशुल्क गरिरहेका छौँ हामी। त्यसबाहेक अन्य एम्बुलेन्स सेवाहरू पनि यो प्युठान नगरपालिकैभित्रका हाताहरूमा छेउछाउमा, हस्पिटलको छेउछाउमा बस्ने भएको हुनाले उहाँहरूले त्यो पनि प्रयोग गर्नुहुन्छ। त्यसको पैसा पनि हामी चाहिँ तिर्दिन्छौँ। उहाँहरूले बिल ल्याएर पेस गर्नुहुन्छ नगरपालिकामा। हामीले चाहिँ त्यो सुत्केरी आमाको खातामा, बैङ्क खातामा पैसा चाहिँ हामी राख्ने व्यवस्था गरेका छौँ। टोटल्ली चाहिँ त्यो जुन राज्यले प्रत्याभूत गरेको छ एउटा गर्भवती महिलाको सेवा जुन 8 पटक जाँच गर्नुपर्छ, एउटा सुत्केरी हुने सेवा उसको अधिकार छ, त्यो सबै हामी निःशुल्क गर्दै आएका छौँ।
सरले यति बताइरहेपछि मैले के बुझ्नु पर्यो, प्युठान नगरपालिकाका नागरिकलाई सहज र सर्वसुलभ स्वास्थ्य सेवामा पहुँच छ भनेर बुझौँ म।
लगभग लगभग हाम्रो चाहिँ सोचाइमा विचारमा सर्वसुलभ पहुँच योग्य हामी बनाइरहेका छौँ। अब अलिकति हाम्रो समस्या भनेपछि भौतिक पूर्वाधारको समस्या छ। त्यसको लागि हामी गत वर्ष एउटा स्वास्थ्य संस्थाको भवन बनाइसकेका छौँ। अहिले साल पनि हाम्रो मेयर साहबहरूको दौडधुपले गर्दा दुईवटा स्वास्थ्य संस्था बन्ने क्रममा छन्। यसले गर्दा चाहिँ अझ क्वालिटी योग्य सेवा दिनलाई सहज हुने हामीले अपेक्षा राखेका छौँ।
यी सबै हुँदा विद्यालय नर्स पनि होलान् नि है, थुप्रै जनशक्ति रहेछ।
केही विद्यालयमा विद्यालय नर्स हुनुहुन्छ, अन्यत्र चाहिँ विस्तार गरेको छैनौँ हामी।
हस् हस्, धेरै धेरै धन्यवाद। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ। हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ अहिले। मेरो जिज्ञासा यहाँलाई, 10वटा वडा छन्, यहाँ वार्ड नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ, नगरको प्रवक्ता हुनुहुन्छ, कसरी बित्यो यो 4 वर्ष?
खास गरी हामी निर्वाचित भएसँगै प्युठान नगरपालिकालाई एउटा सुखी, समृद्ध र समुन्नत नगरपालिकाको परिकल्पनाका साथबाट आदरणीय नगर प्रमुख विष्णुबहादुर योगीको नेतृत्वमा हाम्रो सिङ्गो टिम हामी लाग्यौँ। खास गरी विकासका विभिन्न मोडल अन्तर्गतमा अघि मेयर साहबले केही अनौपचारिक ढङ्गले पनि राख्नुभयो। यो विषय प्रसङ्गले केही विषयहरू आउने पनि होलान्। यो सन्दर्भमा मेरो दोहोरो जिम्मेवारी खास गरी वडाको अध्यक्षको हैसियत र नगरपालिकाको प्रवक्ताको हैसियतले सरकारका गतिविधि, स्थानीय सरकारका गतिविधि जनतासम्म पुर्याउनुको निमित्त र जनताका सुझाव गुनासाहरू सरकार प्रमुख वा चाहिँ सरकारसम्म ल्याउनुको निमित्त महत्त्वपूर्ण भूमिका हामीले खेल्यौँ भन्ने हामीलाई महसुस भइराखेको छ।
भनेपछि दोहोरो भूमिका रहेछ। ओडामा कति समय दिनुहुन्छ अनि नगरमा कति समय दिनुहुन्छ?
खास गरी मेरो वडा कार्यालय यहीँ नजिकै छ, पालिकाको चाहिँ छ, त्यो हिसाबले नगर प्रमुख सहितको एउटा टिमले भूमिका दिइसके पछाडि जनताको भूमिका, जनताको आशा अपेक्षा अनुसार त्यो जिम्मेवारी चाहिँ कबुल गर्नुपर्ने त्यो स्थिति हुँदो रहेछ, त्यो अन्तर्गत लिएको छ।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा पनि जिम्मेवारी वहन गर्ने कुरा हो, यसमा चाहिँ म सन्तुष्टै छु।
भनेपछि 4 वर्षको यहाँको कार्यकाललाई हामीले समीक्षा गर्दै गर्दा यहाँ वार्ड नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ, नगर प्रवक्ता हुनुहुन्छ, यहाँले गरेका देखिने 3टा काम बताइदिनु न मलाई। वार्ड नम्बर 3 मा यी 3टा काम गरेँ म आएपछि,
खास गरी तिनवटा मात्रै भन्दा पनि महत्त्वपूर्ण
मलाई 3टा मात्रै बताउनुहोस् न पहिले।
पर्यटनको क्षेत्रमा तिनवटा मात्रैमा हामीले एउटा युद्ध पर्यटकीय स्थलको चाहिँ थालनी गरेका छौँ, जो एउटा पछिल्लो समय नेपालमै पहिलो पटक जेनजी आन्दोलनको प्रतिमूर्तिका साथबाट त्यहाँ जेनजीको जुत्ता पनि सामेल भएको छ र चाहिँ जिल्लाकै एउटा महत्त्वपूर्ण चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास भइराखेको छ। नगरवासीहरूलाई बाट हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, शिक्षामा हामीले खास गरी नगर प्रमुखज्यूकै पहल नेतृत्वमा हामीले मुक्ति मावि रातामाटालाई हामीले चाहिँ अभिभावकविहीन बालबालिकाको चाहिँ सेन्टरको रूपमा, आवासीय शिक्षाको रूपमा सञ्चालन गरेका छौँ भने ग्रामीण चाहिँ तपाईँको विद्यालय जो चाहिँ एउटा मान्द्रेचौर भन्ने ठाउँमा एकदम विकट चाहिँ ठाउँमा हुनुहुन्थ्यो, त्यसको चाहिँ 5 क्लाससम्म पढेर हाम्रोतिर लाहुर भन्छ, भारत जाने चाहिँ तपाईँको चाहिँ समस्या थियो। त्यसको निमित्त आधारभूत विद्यालय हामीले सञ्चालन गरेका छौँ। नजिकै चाहिँ अर्को चाहिँ हामीले शारदा अहिले माध्यमिक विद्यालय भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ पहिला आधारभूत विद्यालय थियो, माध्यमिक तहसम्म सञ्चालन गरेका छौँ भने अन्य विद्यालयहरूमा पनि हामीले आवश्यकताका आधारमा स्थानीय र शिक्षाको चाहिँ क्षेत्रमा सरोकार गरेर एउटा गतिविधि सञ्चालन गरेका छौँ भने हाम्रो वडामा खानेपानीको निकै ठुलो हाहाकार थियो। हाम्रो चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिको मूल्याङ्कनका आधारमा हामीले भनेको 80% खानेपानीको चाहिँ जो प्रकारको समस्या थियो, हामीले बितेको 4 वर्षको दौरानमा वडा, पालिका, सङ्घ र प्रदेश सङ्घको समन्वयमा हामीले चाहिँ 3 दर्जन चाहिँ खानेपानी योजनाहरूलाई चाहिँ कर्मिक ढङ्गले अगाडि बढाएका छौँ। एउटा ठुलो प्रोजेक्ट प्युठान नगरपालिका र चाहिँ नेवा खानेपानीको प्रोजेक्टमा हामीले साझेदारीमा सञ्चालन गर्दैछौँ, जो चाहिँ एकदम ठुलो चाहिँ तपाईँको ओखरबोट भन्ने गाउँ छ, जहाँ चाहिँ तपाईँको रोल्पाको सीमासँग पनि जोडिएको स्थिति छ, दलित जनजाति समुदायको बाहुल्य छ। त्यो क्षेत्रमा पनि हामीले गर्दै गर्दाखेरि खानेपानीको क्षेत्रमा पनि एउटा गुणात्मक ढङ्गले, कर्मिक ढङ्गले होइन, गुणात्मक ढङ्गले हामीले विकास गर्न खोजेका छौँ। तिनवटा मात्रै भन्नुभयो र तिनवटा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको 3टा उत्तरमध्ये जुन यहाँले यो आवासीय शिक्षाको कुरा गर्नुभयो, विद्यालय स्तर उन्नतिको प्रसङ्ग निकाल्नुभयो, यहाँहरूले 8 कक्षाको विद्यालयलाई 12 कक्षा त पुर्याउनु भयो।
Thank you so much.
हिजो 12 जना पास भएकोमा आज 16 जना भए कि 8 जनामा झरे पास प्रतिशत, उनीहरूको ग्रेडिङ, उनीहरूको लेभल, हामीले शैक्षिक गुणस्तरीयता वृद्धिका लागि काम गऱ्यौँ या कक्षा कोठा बढाउनका लागि काम गऱ्यौँ?
होइन, न हामीले दुईवटै काम गऱ्यौँ। एउटा खास गरी गरिबीको रेखा मुनि रहेका नागरिकहरूका बालबच्चाहरू कुनै पनि बहानामा चाहिँ पढाइबाट वञ्चित हुन हुँदैन भन्ने कोणबाट हामीले पहिलो चाहिँ सुरुवात गऱ्यौँ, जसलाई चाहिँ विद्यालयको कक्षा कोठाभित्र पुर्याउन पर्छ भन्ने उद्देश्यका साथबाट हामीले कक्षा कोठामा पुर्याउने उद्देश्य चाहिँ निर्माण गऱ्यौँ। र दोस्रो त्यसको गुणस्तरीय शिक्षा रूपान्तरणको निमित्त हामीले चाहिँ वडाबाट पनि पालिकाबाट पनि हामीलाई सपोर्ट भयो आदरणीय नगर प्रमुखज्यू सहितको नेतृत्वबाट भने हामीले वडामा पनि एउटा चाहिँ वडा समितिको चाहिँ योजनामा हामीले स्थानीय चाहिँ विद्यालय व्यवस्थापन समितिहरूसँग, स्थानीय प्रधानाध्यापकहरूसँग हामीले समन्वय गरेर ती विद्यालयहरूको गुणस्तर रूपान्तरणको निमित्त भूमिका खेल्यौँ, जस अन्तर्गत गत शैक्षिक सत्रमा शारदा माध्यमिक विद्यालय प्युठान नगरपालिकाको पहिलो चाहिँ यसैमा चाहिँ पहिलो विद्यालय बन्न सफल भयो र अहिले छैटौँ नम्बरमा चाहिँ तपाईँको त्यो विद्यालय छ भने चाहिँ अहिले चाहिँ मुक्ति माध्यमिक विद्यालय जिल्लाकै चाहिँ पहिलो चाहिँ तपाईँको विद्यालयको रूपमा रिजल्टमा चाहिँ बेस भएर अगाडि बढेको स्थिति छ भने मुनिका कक्षाहरू, तल्ला कक्षाहरू पनि सोही ढङ्गले अगाडि बढिरहेको स्थिति छ। यो डेटाबेसको कुरा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी यही प्रसङ्गलाई लिएर केही क्षण पश्चात फ्लोर ओपन गर्नेछौँ। अहिले म मेयर साहबतर्फै जान चाहेँ। मेयर साहब, सुमन राज श्रेष्ठ यहाँको
हाम्रो प्रवक्ता।
मन्त्री परिषदका एक सदस्य भन्न, यहाँ मन्त्री या प्रधानमन्त्री भनेपछि यहाँका मन्त्री, प्रवक्ता भनेपछि सञ्चार मन्त्री, हाम्रो संविधानले त्यो परिकल्पना गरेको छ क्यारे। उहाँले भन्नुभयो यहाँहरूले जुन अभिभावकविहीन त्यसै गरी गरिब देनदार विद्यार्थीका लागि निरन्तर रूपमा यो 4 वर्षमा पहल कदमी गर्दा नतिजा पनि केही राम्रो भएको छ पहिलेको तुलनामा भनेर भन्नुभयो। सबैले ताली पनि बजाउनु भयो, सायद त्यो साँचै भएर होला। मेरो यहाँलाई जिज्ञासा यहीँनिर छ, यो 1 कक्षादेखि 12 कक्षासम्म माध्यमिक तहको शिक्षा पालिका मातहतमा ल्याइसकेपछि यो भर्खरै मात्र केन्द्र सरकारले थप एक दिन विद्यालयमा बिदा दिएछ नि, तपाईँहरूले त स्थानीय पाठ्यक्रम पनि बनाउनु भएको छ क्यारे, लागू पनि गर्नु भएको छ, त्यो कहिले पढाउनुहुन्छ?
धन्यवाद। अब यो हाम्रो पालिकाको मात्रै समस्या होइन। अहिले विद्यालयहरूलाई पनि 2 दिन बिदामा राख्दाखेरि, 2 दिन बिदा दिँदा यो नेपालभरिकै 753वटै पालिकाभित्रका समस्याहरू हुन्, यी साझा समस्याहरू हुन्। त्यसैले विभिन्न ठाउँहरूमा यसका केही सकारात्मक कुराहरू, केही नकारात्मक कुराहरू पनि छलफलमा आइरहेका छन्। जहाँसम्म लाग्छ पाठ्यभारको हिसाबले, पाठ्यक्रमको हिसाबले, पाठ्यभारको हिसाबले त्यो पाठ्यभारलाई समयमै विद्यार्थीहरूलाई पढाउनका निम्ति र त्यो पाठ्यभार पुरा गर्नका निम्ति विद्यालयमा प्रधानाध्यापकज्यूले र विद्यालयका शिक्षकहरूले पनि त्यसलाई एउटा विशेष गरेर योजनासहित लेसन प्लान गर्ने कुरा, त्यसलाई योजना बनाउने कुरा र पाठ्यभारका आधारमा त्यसलाई समयभित्र त्यो पाठ्यक्रमलाई सिद्धाउने वा पाठ्यपुस्तकलाई सिद्धाउने कुरामा हामीले निरन्तर रूपमा प्युठान नगरपालिकामा हरेक महिनामा सबै विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग अन्तर्क्रिया छलफल भइरहन्छ। उहाँका समस्याहरू, विद्यालयका समस्याहरू, हाम्रा अपेक्षाहरू र विद्यालयसँग जोडिएका विविध कुराहरूलाई हामी हरेक महिनामा अन्तर्क्रिया मार्फत यो कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यसमा परेका केही दुविधाहरू र केही समस्याहरू छन् भने पनि उहाँहरूसँग छलफल गरेर यी समस्याहरूलाई निराकरण गर्ने, न्यूनीकरण गर्ने अभ्यासमा हामी निरन्तर लागिरहेका छौँ। यद्यपि यसले अहिले केही समस्या नपारेको होइन। हप्ताको 2 दिन बिदा दिँदाखेरि विद्यालयमा पठन पाठनका कुराहरू र त्योसँग जोडिएका जुन समस्याहरू छन् यसलाई हामीले आगामी दिनमा फेरि सबै विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग नगरपालिका पुनः त्यो बैठकमा फेरि छलफल गरेर हामीले यसलाई पुनरावलोकन गर्न सक्ने वा यही बिदाको दिनमा पनि हामीले समग्र रूपमा पठन पाठनलाई निर्णय दिन सक्छौँ, त्यसबारेमा हामी थप छलफल गर्ने र त्यसका आधारमा अगाडि बढ्ने कुराहरूलाई म यहाँलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि 14वटा भवन त बनाउनु भएछ यो 4 वर्षमा विद्यालयका, 14 जना विद्यार्थी पढे। या यहाँका निजी विद्यालय 12वटा रहेछन्, सामुदायिक विद्यालय 49वटा रहेछन्। ती निजी विद्यालयबाट 14 जना मात्रै विद्यार्थी तपाईँको सामुदायिकमा आए त मेयर साहब?
अब यो एउटा गम्भीर प्रश्न, विशेष गरी स्थानीय सरकार मात्रै तिनै तहका सरकारको बिचमा तिनै तहका सरकारलाई छुने प्रश्न हो यो। एकदम नितान्त रूपमा यो व्यवहारिक प्रश्नको निम्ति म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले सामुदायिक विद्यालयहरूलाई त्यसको पूर्वाधारमा, त्यसको जनशक्ति व्यवस्थापनमा, त्यसको शिक्षालाई गुणस्तरीय बनाउने कुरामा र त्यो बाहेक शिक्षालाई सबैभन्दा महत्त्वपूर्ण रूपमा गुणस्तरीय बनाउन कसरी सकिन्छ भन्ने बारेमा हाम्रो पालिकाले शिक्षामा सबभन्दा धेरै पालिकाको तर्फबाट आन्तरिक स्रोतबाट सबभन्दा बढी शिक्षामा बजेट विनियोजन गरेको छ।
लगानी गरेको छ।
त्यही भएर बेरुजु पनि शिक्षामै उठेको छ, त्यो पनि आउँछ यहाँलाई जिज्ञासा।
र बेरुजु चाहिँ शिक्षामा अहिले आएको छैन, अहिले बेरुजु देखिया छैन, पहिले चाहिँ आथ्यो।
मसँग तथ्याङ्क छ।
र यो त अब मलेपसँग जोडिएको कुरा हो न, हामीसँग उहाँहरूसँग निरन्तर संवादमा पनि थियौँ। स्थानीय सरकारलाई माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्ने जिम्मा नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनमा दिइसकेपछि त्यसको व्यवस्थापकीय पक्ष स्थानीय सरकारको भइसकेपछि अब त्यसलाई व्यवस्थापन गर्ने पक्षमा मलेपले केही प्रश्नहरू उठाएको छ। तर पनि हामीले यसबारेमा अलिक गम्भीर छलफल गरेर स्थानीय सरकारमा त्यो जिम्मा दिइसकेपछि विद्यालय शिक्षालाई कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ, यो राष्ट्रिय समस्या हो। तपाईँले देशका विभिन्न ठाउँमा हेर्नुभयो भने सामुदायिक विद्यालयहरू अब्बल सक्षम र सबभन्दा आकर्षण केन्द्र पनि बनेका छन्।
तर हाम्रोमा बनेन नि त मेयर साहब, हाम्रोमा बने भए आज हामी उदाहरण दिन्थ्यौँ नि त।
तर हाम्रोमा बन्दै आज हाम्रो
मेरो यो विद्यालयमा कक्षा 11मा भर्ना हुनलाई देशभरिबाट 5000 विद्यार्थी इन्ट्रान्स एक्जामबाट छाती पिट्थ्यो होला नि त मेयर साहब।
होइन, अहिले प्युठान नगरपालिकाका सामुदायिक विद्यालयहरूमा जो नमुना विद्यालयहरू, केही माध्यमिक विद्यालयहरू अहिले गुणस्तरको रूपमा, जनशक्तिको व्यवस्थापनको रूपमा र उहाँहरूले जुन प्रकारको शिक्षामा एउटा लगानी गर्नुभएको छ त्यो अनुकरणीय नै छ।
हामी अरूका उदाहरण नदिउँ न।
हामी अहिले प्युठान जिल्लाका केही हाम्रो नगरपालिकाका केही विद्यालयहरूले समग्र रूपमा प्युठान जिल्लाका शैक्षिक क्षेत्रमा अहिले भर्खरै एससीको रिजल्टमा पनि हामी प्युठानका 9वटा पालिकाहरूमध्येमा हामी प्रथम नै आयौँ। यति मात्र होइन, सामुदायिक विद्यालयमा हामीले 95% जति विद्यार्थी पनि हामीले उत्तीर्ण गर्न सफल भयौँ सामुदायिक विद्यालयको तर्फबाट। त्यस कारणले गुणस्तरीय शिक्षाका रूपमा हाम्रो शैक्षिक जनशक्ति व्यवस्थापन, पूर्वाधार निर्माण र विविध अन्य क्षेत्रमा हामीले गरेको काम र त्यसले दिएको परिणाम चाहिँ हामी सन्तोषजनक छौँ भन्ने मलाई लाग्छ। यद्यपि तपाईँले भने जस्तै 14वटा 15वटा विद्यार्थी बढेको बढेनन् भन्नुभयो भने बढेका छन्, समग्र रूपमा बढेका छन्। यद्यपि देशको जन्मदर अनि त्यसपछि आएर थुप्रै प्रकारका समस्याले गर्दाखेरि सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घट्दो दरमा छ। गत वर्षको 8 कक्षाको सङ्ख्या, योभन्दा अघिल्लो वर्ष 8 कक्षाको सङ्ख्या, एसीको सङ्ख्या घट्दो सङ्ख्यामा छ। तर पनि समग्र रूपमा विद्यालयहरूमा विद्यार्थी सङ्ख्यामा कहीँ विद्यालयहरूमा बढ्ने र कुनै विद्यालयहरूमा घट्ने क्रम चाहिँ छ। समग्र रूपमा चाहिँ हामी फेरि केमा छौँ भने विद्यालयको शिक्षा सुधारका निम्ति हाम्रो प्रयास र त्यसको परिणाम चाहिँ सन्तोषजनक छ।
मेयर साहब, यहाँले यसो भनिरहँदा यहाँकै तथ्याङ्क मेरो हातमा छ।
11,000।
10,230 इसिडी बाहेकका विद्यार्थी सङ्ख्या छ। 10,230 हुँदा 46 जना विद्यार्थी गत वर्षदेखि यो वर्ष मात्रै यहाँको सामुदायिक विद्यालयबाट निजी विद्यालयतिर गएका रहेछन्। यो तथ्याङ्कलाई मैले के भनौँ, झुटो भनौँ?
अब यो तथ्याङ्क तपाईँको हातमा छ। यो नगरपालिकाभित्रको विद्यार्थी सङ्ख्याको तथ्याङ्कको आधारमा तपाईँले बोलेका कुरामा अब यो तथ्याङ्कले अब एउटा स्पष्ट रूपमा हाम्रो सङ्ख्यालाई घटेको छ भन्ने देखिन्छ। तर समग्र रूपमा नेपालको जुन जन्मदर छ त्यो जन्मदर आजको 5 वर्ष अगाडि र अहिलेको हेर्नुभयो भने जन्मदर त घटिरहेछ। जन्मदरको जुन प्रकारको दर छ यसले सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढाउने कुरामा त अब हामी यो जन्मदरको आधारमा त बढाउन सक्ने कुरा भएन। मैले भन्न खोजेको कुरा के हो भने हिजोका सामुदायिक विद्यालयहरू जो अब्बल भए, अहिले अब्बल हुँदैछन्, अहिले नगरपालिकाभित्रका केही सामुदायिक विद्यालयहरूले आफूलाई सक्षम बनाउन सक्नु भएको छ, त्यो विद्यालयहरूमा अहिले विद्यार्थी सङ्ख्याको आधार चाहिँ हामीले बढ्दो पाएका छौँ। केही विद्यालयहरू जसमा तपाईँको केही प्राविधिक विद्यालयहरू छन्, केही राम्रा ठुला विद्यालयहरू छन्, ती विद्यालयहरूमा गुणस्तरीय शिक्षाका जुन स्वरूपहरू हामीले देखिरहेका छौँ र जुन प्रकारले त्यहाँ शैक्षिक जनशक्ति व्यवस्थापन, पूर्वाधारका व्यवस्थापन यो पक्षमा भएको कारणले गर्दा जुन प्रकारको परिणाम हामीले प्राप्त गरेका छौँ त्यो परिणामले तपाईँ हामी सबैलाई यसले खुसी बनाएको छ।
होइन, यहाँहरूले प्राविधिक धारको विद्यालय पनि सञ्चालन गर्नुभएको छ क्यारे, त्यहाँबाट निस्किएका कति विद्यार्थीलाई कहाँ रोजगारी दिनुभयो त?
अब यसको चाहिँ तथ्याङ्गत रूपमा अब डाटाबेसका कुराहरू गर्दाखेरि तपाईँले सोधेको प्रश्नको आधारमा मैले यतिजना यो ठाउँमा रोजगार प्राप्त गर्नुभएको छ भन्ने अवस्थामा अहिले छैन। तर पनि प्युठान नगरपालिकाभित्र जुन प्रकारको प्राविधिक शिक्षा लिइरहेका विद्यार्थीहरू छन्, गत वर्ष 2 वर्ष अगाडि 3 वर्ष अगाडिको तुलनामा अहिले हामीसँग प्राविधिक शिक्षा पढ्ने विद्यार्थी सङ्ख्या बढेको छ। त्यसले गर्दाखेरि प्राविधिक शिक्षाप्रतिको आकर्षण छ र यसले
मेयर साहब, त्यो आकर्षण त ऊ भोलि सबल हुनलाई, सक्षम हुनलाई, विदेश जाँदा पनि राम्रो मूल्य पाउँछु मेरो श्रमको भनेर न ऊ सक्षम भए हो। जब तपाईँले उसलाई आफ्नै पालिकामा राख्न सक्नु भएन, तपाईँको अहिले कृषि शाखामा जनशक्ति आवश्यक छ भने कृषि पढेको विद्यार्थीलाई तपाईँले इन्टर्नसिपमा त राख्न सक्नुहुन्थ्यो होला नि त।
एकदम अहिले हाम्रो विद्यालय अथवा प्राविधिक विद्यालयबाट निस्किएको जुन जनशक्ति छ त्यो जनशक्तिहरू विभिन्न ठाउँमा कार्यरत हुनुहुन्छ। उच्च शिक्षामा पढ्न जाने त एउटा चाहिँ स्वाभाविक रूपमा पनि भयो र उच्च शिक्षा बाहेक यही विद्यालयबाट, यही हाम्रा विद्यालयको प्राविधिक शिक्षा पढेका विद्यार्थीहरूको पनि जनशक्तिको हिसाबले विभिन्न ठाउँमा कार्यरत हुनुहुन्छ। केही चाहिँ विद्यार्थी त हाम्रै नगरपालिकाभित्र पनि प्राविधिक हुनुहुन्छ, यहीँ पनि रोजगारमा हुनुहुन्छ अहिले। त्यस कारणले प्युठान नगरपालिकाभित्रका प्राविधिक विद्यालयबाट प्राविधिक शिक्षा प्राप्त गरेका विद्यार्थीहरू विभिन्न ठाउँहरूमा आफू पनि स्वरोजगार बन्ने कुराहरूमा, रोजगार बन्ने कुराहरूमा विभिन्न ठाउँमा जोडिनु भएको
आत्मनिर्भर हुँदै गएका छन्।
छ। यसमा चाहिँ हामी चाहिँ सन्तुष्ट छौँ।
हस् मेयर साहब, अब म फ्लोर ओपन गर्न चाहन्छु। कृपया यहाँहरूका नगर प्रमुख, त्यसै गरी नगर प्रवक्ता हुनुहुन्छ, हामीसँग निमित्त प्रमुख प्रशासकीय सर हुनुहुन्छ, यहाँहरूका जिज्ञासा छन् भने उभिएर आफ्नो परिचय दिएर एकदमै सठिक रूपमा जिज्ञासा राख्नुभयो भने हामी बढीभन्दा बढी जिज्ञासा लिन सक्छौँ। कृपया यहाँको परिचयसहित
सर, म चाहिँ सन्दीप थापा, प्युठान नपा 8 नम्बर वडा। म चाहिँ केही गुनासो, प्रश्न र सुझावसहित आएको छु है।
Please please.
Hello hello, मेरो पहिलो प्रश्न चाहिँ अहिले हालसालै 3-4 दिन पहिला बुटोल पावर कम्पनी र विद्युत प्राधिकरणको संयुक्त लगानीमा 50 किलोवाटको रिन्युएबल इनर्जी उत्पादन भयो। अब त्यो इनर्जी उत्पादन भएछ, हाम्रो नगरपालिकाले प्रत्येक हप्ता फोहोर सङ्कलन गर्छ। अनि त्यो फोहोर सङ्कलन गरेर डम्पिङ साइटमा फाल्नुभन्दा त्यो 50 किलोवाट उत्पादन भए ऊर्जालाई प्रयोग गर्ने अनि कच्चा पदार्थको रूपमा फोहोरलाई प्रयोग गरेर रासायनिक मल बनाउन सकिन्छ कि सकिन्न भन्ने हो। त्यस्तै मेरो दोस्रो प्रश्न, खानेपानीको स्रोत पहिचान गर्ने दुई तिनवटा आधार हुन्छन्। त्योमा पहिलोमा खानेपानीको क्वालिटी कस्तो छ, दोस्रोमा क्वान्टिटी कति छ। हाम्रो नगरपालिकामा प्रत्येक वडामै लिफ्टिङ खानेपानी भनेर सञ्चालन भएछ, तर खोलामा हामीले ढल फाल्ने अनि त्यही पानीलाई लिफ्टिङ गरेर गाउँकालाई खुवाउने, प्रदूषण गर्ने बजारका मान्छे, फोहोर पानी खाने गाउँले, यो कस्तो विडम्बना हो यो। अनि मेरो तेस्रो प्रश्न, हाम्रो नगरपालिकामा धेरै संरचना बनेका छन्। हाम्रो मेयर साहबलाई म तारिफ गर्छु, उहाँ चक्लेरी हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, उहाँले धेरै भवन बनाउनु भयो। वडा कार्यालय बने प्रयोगमा छैनन् होला सायद हाम्रो 8 नम्बरको। अनि बेसार प्रशोधन केन्द्र भन्ने खैरा र गेजबाङमा छ, त्योमा पनि क्वालिटी राम्रो आएन भन्ने गुनासो छ। अनि चिस्यान केन्द्र भनेर बनाइयो, नगरपालिकाले प्रत्येक वर्ष कति किसानलाई त्यो क्षति भएको कारण क्षतिपूर्ति रकम बाँडेको छ भन्छ। अनि बजारी क्षेत्रमा के नगरपालिकाको लगानीमा केही हाट बजार टाइपको बजार बनेका छन्, तर तिनी बजारमा स्थानीय वस्तु बेचबिखन गर्नुको साटो मदिरा प्याकेजवाला रक्सी वितरण भएको स्पष्ट रूपमा देख्न सकिन्छ। त्यो के गर्न सकिन्छ अब त्यो कि त होइन।
हस् हस्
अनि मेरो अन्तिम प्रश्न हाम्रो मेयर साहबलाई हिजो अस्ति त्यो गम्भीर सामाजिक सञ्जालमा देखिन्छ भेलु बाजेको स्मृति पार्क बनाउने। मेयर साहब 2 वर्ष अझै 1 वर्ष कार्यकाल छ, फेरि रिपिट गर्न सकिन्छ। तपाईँले कुनै बिना स्वार्थ काम गर्नुहोस्, अबको 40 वर्षपछि भेलु बाजेको ठाउँमा विष्णु योगी, देवेन्द्र वर्मा वा र सुमन श्रेष्ठको शालिग बनाउने जिम्मा हाम्रो, तपाईँहरूले तर राम्रो काम गर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद,
भेलु बाजे जस्तो अराजक व्यक्तिको पार्क बनाएर नगरवासीले तिरेको करको दुरुपयोग नगर्नु होला। धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद सन्दीपजी। चारवटा ल्याउँ अनि दिउँ न।
उहाँको पहिला दुई किनकि भुलिहाल्यो।
ए ल ल ल ल,
ल धन्यवाद सन्दीपजी।
के छ मेयर साहब?
उहाँ चाहिँ
सन्दीपजी, तपाईँ के इन्जिनियरिङको विद्यार्थी हो?
इन्जिनियर हो, उहाँ इन्जिनियर।
त्यही त, तपाईँले प्राविधिक कुरा गर्नुभयो है, म चाहिँ त्यति बुझ्दिनँ यो प्राविधिक कुरा। तर एउटा कुरो चाहिँ मैले तपाईँको स्पष्ट के बुझेँ, दुध प्रशोधनका लागि चिस्यान केन्द्र हुन्छ क्यारे होइन?
हजुर,
तर उहाँहरूले बनाएको पालिकाको चिस्यान केन्द्र कहिल्यै चिसो भएन, अहिले पनि तातै छ।
त्यो चाहिँ म कृषिको विद्यार्थी होइन, मलाई त्यो कति टेम्परेचर मेन्टेन गर्ने त्यो चाहिँ मलाई थाहा भएन।
हस् हस् हस्, तपाईँको जिज्ञासामै मैले थपिदिएको जिज्ञासा हो। हस्, thank you mayor साहब।
हजुर हजुर, त्यो मलाई।
धन्यवाद सन्दीपजी। उहाँले बेला बेलामा नगरपालिकामा आफै उपस्थित भएर पनि विभिन्न सुझावहरू दिनुहुन्छ र उहाँ युवा इन्जिनियर भएको नाताले पनि प्युठान नगरपालिकाभित्रका पूर्वाधारका विषयहरूमा पनि उहाँका थुप्रै सुझावहरू आउने गर्छन्। म उहाँलाई फेरि पनि यो कार्यक्रम मार्फत जुन जिज्ञासाहरू राख्नु भएको छ म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि पनि आउने दिनहरूमा उहाँका यस्तै सुझावहरू जिज्ञासाहरूको पनि हामी अपेक्षा राख्दछौँ। अब एउटा त ग्रिन हाइड्रोजनका कुराहरू, ग्रिन इनर्जीका कुराहरू आयो। अब यो भर्खरै भर्खरै बुटोल पावर कम्पनीले प्युठान जिल्लामा एउटा नयाँ इनर्जी प्रोडक्ट गरेको छ। यो प्रविधिसँग अब म जानकार त छैन, तपाईँ इन्जिनियर भए नाताले कति जानकार हुनुहुन्छ, तर इनर्जी निर्माण भइरहँदा जहाँ ग्रिन हाइड्रोजन अथवा ग्रिन इनर्जीको रूपमा जुन एउटा बुटोल पावर कम्पनीले एउटा नयाँ प्रकारको कार्यक्रम मार्फत प्युठानमा एउटा नयाँ विकासका सम्भावनाहरूसँग जोडिएको एउटा ढोका चाहिँ खोलेको छ। यसका निम्ति हामी बुटोल पावरको त्यो कार्यक्रममा त म जान सकिनँ विशेष कारणले, हामीलाई पनि नगरपालिकालाई पनि निमन्त्रणा थियो, तर यसबाट तपाईँले यो हाम्रो चाहिँ प्युठान नगरपालिकामा भएको फोहोर व्यवस्थापनलाई इनर्जीसँग जोड्ने र यसलाई आम्दानीसँग जोड्ने जुन जिज्ञासा राख्नु भएको छ, यसका निम्ति हामीले सम्बन्धित प्राविधिक पक्षसँग जोडेर यसका समाधानको उपायहरू र यसलाई प्रयोग गर्ने बारेमा हामी छलफल गर्नेछौँ। यो भर्खरै भर्खरै केही दिन अगाडि मात्रै यो हामी इनर्जीको बारेमा बुटोल पावर कम्पनीले जुन उत्पादन गरेको छ यो हाम्रो लागि नौलो कुरा भएको हुनाले
मेयर साहब, यहाँहरूको त्यो छलफलमा सन्दीपजीलाई सहभागी गराउन सकिँदैन।
एकदम एकदम उहाँ चाहिँ यस बारेमा पनि छलफल गरेर हामी अगाडि बढ्नेछौँ। म सन्दीपजीलाई पनि यो कार्यक्रममा सहभागी बनाउनेछौँ। र दोस्रो लिफ्ट खानेपानीका कुराहरू छन्, तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ। अहिले विशेष गरेर ग्रेभिटी पानीहरू मूल र त्यो पानीको जुन मूलहरू छन् त्यो सुक्खा हुँदै जाने, त्यसको चाहिँ मूलहरू कम हुँदै जाने र पानीको स्रोत कम हुँदै गएको कारणले गर्दा र विभिन्न ठाउँहरूमा लिफ्टिङ खानेपानी चाहिँ बढी सहज भएको कारणले गर्दाखेरि पानीको प्रयोगमा अहिले लिफ्टिङ खानेपानीलाई बढी प्रायोरिटी दिएर पनि छ। तर मलाई लाग्छ लिफ्टिङ खानेपानीको ठाउँमा भन्दा ग्रेभिटी पानी, मूलको पानी र ग्रेभिटी पानीलाई सबभन्दा बढी प्रयोग गर्न सकियो भने यसले दीर्घकालीन रूपमा यसको मूल्यमा पनि सहज हुने, उपभोगमा सहज हुने र विशेष गरेर यसको उपभोगमा दीर्घकालीन रूपमा पनि यसलाई उपयोग गर्न सकिने भएको हुनाले हामी सबैले ग्रेभिटी पानीलाई सबभन्दा बढी महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दछ। यद्यपि हामीभन्दा अगाडि पनि र हामी आइसकेपछि पनि विभिन्न ठाउँमा लिफ्ट खानेपानी, विद्युतको प्रयोग गरेर पानी तान्ने प्रक्रिया र पानी खुवाउने प्रक्रिया त भयो। तपाईँले भने जस्तै अहिले बढ्दो सहरीकरणको कारणले सहरी क्षेत्रहरूमा जुन जुन प्रकारको ढलको व्यवस्थापनका पक्षहरूमा, फोहोरको व्यवस्थापनको पक्षमा जुन प्रकारको तपाईँको जिज्ञासा र प्रश्न नगरपालिकामा राख्नु भएको छ, यसले तपाईँ हामी सबैलाई चाहिँ सजग बनाएको छ। किनभने हाम्रो झिमरुक नदीलाई जुन प्रकारले शुद्धता र त्यसको चाहिँ जुन प्रकारको अहिलेको जुन यसको मापन छ, यसलाई थप व्यवस्थित गर्दै आगामी दिनहरूमा पानीको शुद्धतालाई ध्यान दिने र यसमा सम्पूर्ण नगरवासीहरूको यो कार्यक्रममा सहभागी बनाउने, सचेत बनाउने र ढललाई व्यवस्थित बनाउन सक्यौँ भने मलाई लाग्छ खानेपानी समस्यालाई हामीले चाहिँ तपाईँले राखेको जिज्ञासालाई न्यूनीकरण गर्न सक्छौँ र सफल बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब चिस्यान केन्द्रका बारेमा तपाईँले राख्नुभयो, हामी आफै पनि यो चिस्यान केन्द्र सञ्चालन गर्नुपर्छ र चिस्यान केन्द्र सञ्चालनका निम्ति हाम्रो धेरै पटक प्रयासहरू पनि भए। हाम्रो कृषि शाखा मार्फत, नगरपालिका मार्फत र विभिन्न प्रदेश सरकार मार्फत पनि चिस्यान केन्द्रलाई सञ्चालन गर्नका निम्ति हामी धेरै पटक प्रयास गरिरहेका छौँ, तर अहिलेसम्म यो सञ्चालनमा आउन सकेको छैन। यद्यपि यसको प्रविधिसँग जोडिएका केही कुराहरू हुन सक्छन्, यसको लेटेस्ट प्रविधि नभएको कारणले अथवा अन्य प्राविधिक त्रुटिका कारणले पनि यो चिस्यान केन्द्र सञ्चालनमा आएको छैन। हाम्रो मात्रै होइन, यो जुन चिस्यान केन्द्र त्यो समयमा निर्माण भएका छन्, सबै ठाउँमा चिस्यान केन्द्रहरू बन्द भएका छन् र हामीले यसलाई पटक पटक सञ्चालन गर्न कोसिस गऱ्यौँ, तर पनि यसको उचित प्राविधिक र प्रविधिको समस्या कारणले गर्दाखेरि यसलाई हामी सञ्चालन गर्न सकिरहेका छैनौँ। तर पनि हाम्रो कोसिस चाहिँ जारी छ। मैले यहाँलाई अनुरोध गर्न चाहेँ र विशेष गरेर बेसार प्रशोधन केन्द्रका कुराहरू पनि आइरहेछन् र सङ्कलन केन्द्र जुन छ हाम्रो, यो सङ्कलन केन्द्र प्युठान नगरपालिकाले विशेष गरेर तरकारी सङ्कलन केन्द्रको रूपमा र तरकारी र हाम्रो नगरपालिकाबाट उत्पादित भएका वस्तुहरूलाई सङ्कलन गरेर बिक्री गर्ने केन्द्रका रूपमा स्थापित गरेको हो। तर यहाँलाई म बडो विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि हामी यो नगरपालिकामा प्रवेश नगर्दै त्यसलाई भाडामा दिइयो। यद्यपि त्यो सङ्कलन केन्द्र त्यो ठाउँमा जुन स्थापना भयो त्यसको विकल्पहरू हुन सक्थे होला। अहिले त्यतातिर बहस नगरौँ, त्यतातिर विषयवस्तु नउठाउँ, तर जुन ठाउँमा सङ्कलन केन्द्र बनेको छ र त्यसको जुन उद्देश्य छ त्यो उद्देश्यका साथ सङ्कलन केन्द्र सञ्चालन गर्नुपर्छ भन्ने बारेमा हामी एकदम दृढ छौँ र अहिले जसले त्यहाँ भाडामा सञ्चालन गरिरहनु भएको छ उहाँहरूसँग थप छलफल गर्नका निम्ति हामी केही दिनपछि उहाँलाई बोलाउँदैछौँ। मैले यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। दोस्रो कुरो, तपाईँले राख्नुभएको जिज्ञासाका आधारमा सङ्कलन केन्द्रलाई जुन उद्देश्य साथ सञ्चालन गर्नुपर्ने हो त्यो उद्देश्य साथ सञ्चालन नगरिएको भनेको अधिकांश नगरवासीहरूको गुनासो छ। यसलाई नगरवासीहरूको गुनासोलाई नगरपालिकाले दृढ रूपमा यसलाई समर्थन गर्छ र हामी त्यसको कार्यान्वयन पक्ष छौँ भन्ने कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा भेलुबाजे पार्क बनाउने अथवा स्मृति प्रतिष्ठान बनाउने भन्ने कुरा सामाजिक सञ्जालमा आएका कुराहरूलाई हामी धेरै जवाबदेही हुनुपर्छ भन्ने छैन र सामाजिक सञ्जालका कुराहरूलाई फेरि यहाँहरूले जुन उठाउनु भयो यो सत्य छैन र सत्य होइन। धन्यवाद।
हस् मेयर साहब, मेरो यसैमा जिज्ञासा, यहाँहरूले कृषि तथा पशुपालनमा राम्रै लगानी लगाउनु भएको छ, पालिकाबाट थुप्रो अनुदान पनि दिनुभएको छ, यतिसम्म कि कृषकले उत्पादन गरेको 1 लिटर दुधलाई 10 रुपियाँ अनुदान दिनुहुन्छ। तर यहाँहरूसँग भएको बनाएको चिस्यान मेसिन बन्द छ, चल्दैन, होइन? चल्दैन, त्यसले काम गर्दैन, त्यो बन्द सरह हो नि त काम नगरेपछि त, होइन? किसानलाई अनुदान दिनुहुन्छ, दुध पनि सङ्कलन गर्नुहुन्छ, राख्ने ठाउँ छैन, के हो यो?
धन्यवाद। अब यो किसानसँग जोडिएको प्रश्न, उत्पादनसँग जोडिएको प्रश्न र विशेष गरेर कृषि र उत्पादनसँग जोडिएको यो प्रश्नप्रति हामी नगरपालिकाको तर्फबाट पनि हामी धेरै सजग छौँ। प्युठान नगरपालिकाले उत्पादनसँग जोडिएका कुराहरू, कृषिसँग जोडिएका कुराहरू, पशुसँग उत्पादनसँग जोडिएका कुराहरूमा हामीले हाम्रा शाखाहरू मार्फत कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। अब केही सञ्चालनका प्रक्रियाहरूमा हाम्रा व्यवस्थापकीय पक्षहरूमा हामी सबै कुरा अब्बलै गऱ्यौँ भन्ने हामी दाबी त गर्दैनौँ, यो हामी पनि सिकाइको क्रममा छौँ। यद्यपि हाम्रो 4 वर्षीय अनुभवको आधारमा पनि केही गर्नुपर्छ।
अन्तिम, ठिक छ, अन्तिम जिज्ञासा एकदमै सटिकमा भन्नुहोला। हामी करिब 3 घन्टा
ल सबैमा नमस्कार। म एउटा खानेपानीको कुरालाई लिएर बिजुवार खानेपानीको अध्यक्ष र सरलाई चाहिँ ऋषि सरलाई पनि यहाँ यही इस्युमा गर्न पाउँदा खुसी लागेको छ।
यहाँको जिज्ञासा राख्नुहोस् न।
अब पानी बिना त जीवन कल्पना गर्न पनि सकिन्न होइन। पानी अब यो गर्भ अवस्थामै यो बृहत बिजुवार अलि रोगी संस्था परेको थियो। त्यो 58 सालको 58 सालका चारवटा गाविस अध्यक्षहरू दाखाक्वाडी, विजयनगर, बिजुवार र धरामतीका अध्यक्षज्यू र तत्कालीन सांसद मुक्तिप्रसाद हरिप्रसाद तिमिल्सिना भन्ने डिभिजन इन्जिनियर उहाँले परिकल्पना गरेर यसलाई पानी खुवाउने काममा लाग्नुभयो र चाहिँ त्यो 58 सालमा हजुरको 62मा आएर पानी खुवाउने काम भयो र एवं रूपमा आएर अब यो मेरो अब त्यो सञ्चालन गर्ने बेला अघिल्लो चाहिँ अध्यक्षज्यूहरूको पालामा नगर विकास कोषको लोन र यो ऋण तिर्ने माध्यम के रहेछ भने हजुरको यो केन्द्रीय सरकार र प्रदेश सरकारबाट चाहिँ कुनै पनि ऊ हुँदो रहेछ। हुन त आउने बजेटहरू त्यहाँ चाहिँ अब टेन्डर प्रक्रियाबाट आउने संरचना बन्ने र कागजी प्रक्रियामा हुने हुँदा त्यसमा चाहिँ त्यो पनि अब हजुरको बिजुलीको महसुल कार्यालय चाहिँ अब प्रशासनिक खर्च यिनी नै ठिक्क छ र स्थानीय निकाय अब मैले ऋषिजीलाई सासी राखेर एउटा तालिम पनि एटेन्ड गरेर होइन। अब अहिलेको सरकारको कुरो के छ भन्दाखेरि उसलाई
छोटो
म छोटोमा आएँ, वन उपभोक्ता महासङ्घ अनि यो यातायात महासङ्घलाई हेर्ने दृष्टिकोण छुट्टै छ। खानेपानी भनेपछि अब खानेपानीको मन्त्रालय त कहाँ छ कहाँ थाहै छैन हेर्नुहोस्। अनि यति अलिकति चाहिँ सरकारले पनि तपाईँको विद्युतमा 50% छुट दिने भन्ने कुरा भएको थियो, त्यो चाहिँ पनि त्यो अब त्यो हराएर गयो होइन। अब अहिले नयाँ सरकार आयो, अहिले पनि जुन सम्बोधन गर्यो सरकारले ठुला आयोजनाहरूलाई फाइदा भयो भ्याटमा हजुरको। अब अरू चाहिँ
कृपया सर यहाँको सटिक क्वेसनमा आउनु न, यो जिज्ञासामा आउनु न।
हजुर त्यो भयो,
यहाँको बुझे तिर्न गाह्रो पऱ्यो होइन, यही होइन जिज्ञासा हो, भइहाल्यो त।
हजुर गाह्रो पर्यो, यही नै हो अन्तिममा। अनि 2300 उ छौँ होइन। अब यसमा हाम्रा चाहिँ अब नगरपिता
संस्थाको अध्यक्ष हुनुहुन्थ्यो, यहाँलाई यति ब्याज पर्छ भन्ने थाहा थिएन।
होइन, यो त अगाडि अघिल्लो कार्यकाल 2-3 कार्यकालकै अगाडिको चाहिँ हो सर। तर यो चाहिँ यो ऋणमा के हुने रहेछ भने अब चाहिँ तपाईँको कुनै तरिकाबाट हजुर
म जानकार छु नगर विकास कोषका आयोजनाप्रति म निकै जानकार छु, जानकार राख्छु केही मात्रामा।
अनि हजुरको एउटा अक्षय कोष चाहिँ अथवा उसले चाहिँ गर्ने ऊ रहेछ, यसमा चाहिँ अलिकति ध्यान दिएर गरिदिनु भयो ठुलो राहत हुन्थ्यो भन्ने।
हस् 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 सर, हस् हस् मेयर साहब, यो अन्तिम जिज्ञासा।
ल ल हजुर, ल ल
धन्यवाद
ल म आफूलाई बिदा लिन चाहन्छु।
बालाजु सर। उहाँ वृहत बिजुवा यो खानेपानीको अध्यक्ष भर्खरै वृहत बिजुवार यो जुन खानेपानी यसले भोगेका समस्याहरू, यसले नगरवासीहरूका लागि निर्वाह गरेको दायित्व र हाम्रो भूमिकाका बारेमा गरिरहेका छौँ। त्यसैले आगामी दिनहरूमा तपाईँहरूसँग बसेर थप छलफल गर्ने र यसलाई तपाईँहरूको समस्यासँग नगरपालिकाले कसरी अपनत्व लिन सक्छ र कसरी यसलाई सहजीकरण सँग बसेर नेतृत्वसँग बसेर थप छलफल गर्नेछौँ। किनभने हामी बजेट नीति कार्यक्रम र बजेट विनियोजनको सङ्घारमा पनि छौँ। हामी असार 10 गतेभित्र त्यो कार्यक्रम अगाडि आउने अगाडि बढाउनेछौँ।
हस् हस् मेयर साहब, म यो आजको पालिका समीक्षा कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदछु र अन्तिममा घन्टा छलफल गर्दा के पाउनुभयो त ऋषिजी, यहाँको निष्कर्षसहित यो कार्यक्रम अन्त्य गरिदिनु होला।
Thank you so much Janakji. महिलाहरू धेरै हतारिनु भएको छ, मलाई थाहा छ, महिलाहरूको पीडा म बुझ्छु। म नारीहरूलाई अत्यन्त सम्मान गर्ने मान्छे हुँ। लामो समय तपाईँहरू आज हामीलाई कुर्नु पनि भयो, 2 घन्टाभन्दा बढी समय वासीहरूलाई म एकदम हृदयदेखि नै सम्मान प्रकट गर्दै के भन्न चाहन्छु भन्दा आजको बहस अत्यन्त राम्रो भयो। मेयर साहबको प्रस्तुति अत्यन्त राम्रो, मान्छे मेयर विष्णुजीलाई तपाईँहरू सबैले एकपटक फेरि पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। जसले काम गर्न चाहन्छ त्यसलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। प्रशासनिक क्षेत्रको पनि राम्रो भूमिका छ है, विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आजको कार्यक्रममा चाहिँ खास गरी भने चन्द्रजीले एकदम राम्रो कुरा गर्नुभयो, चन्द्रबहादुरजी त राम्रो सठिक जवाब दिनुभयो र कर्मचारी तन्त्र सबल र सक्षम बन्नुपर्छ। अब किरण केसीजीको कुरा आयो। किरण केसीजी, तपाईँ युवा हुनुहुन्छ यहाँको, तपाईँको प्रश्नको जवाब म लामो दिन्न। अब हामी यो देशको समृद्धि र विकासमा देशभरि जान्छौँ, देशभरि प्राइम टाइम समृद्धिको यात्रामा अब गाउँ गाउँमा गएर जनताको सेवा गर्ने, जनता गरिब निमुखा असहाय जनतालाई साथ दिने, विकास र समृद्धिको यात्रा गाउँबाट सुरु गर्ने। मलाई अब 753 सरकारमा जान्छ र स्थानीय सरकारलाई बलियो, सबल, सक्षम र जवाफदेही बनाउन, विकास कार्य गराउन, जनतालाई सबल र सक्षम बनाउन देशभरि एजेन्डा बोकेको छ। त्यसैले सहकारीलाई पनि बलियो बनाउने हो। पिउने पानी जनताको नैसर्गिक अधिकार हो, त्यस अगाडि कसैको केही लाग्दैन। त्यसैले आइतबारे बिदाले विद्यार्थीहरूमा साँच्चीकै पठन पाठनमा समस्या आएको छ। देशभरिको तथ्याङ्क मसँग छ। यसबारे पनि हामी दबाब दिन्छौँ प्रधानमन्त्रीलाई, सकेसम्म आइतबारे बिदा बन्द गर्नुहोस् प्रधानमन्त्री र आइतबारे बिदालाई अब खुला गरिदिनुहोस्। धेरै कुरा म गर्न चाहन्न। प्युठानवासीलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। मेयर साहब तपाईँ सफल बन्नुहोस्, जनताको प्रिय मेयर बन्नुहोस्, जनताले वाह वाह विष्णुजी भनेर प्रत्येक दिन नाम जप्ने बनाउनुहोस्। Thank you so much. आजको कार्यक्रममा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।